हेलो नमस्कार अनि हार्दिक स्वागत छ Prajwal Parakhi official YouTube channel हेरेर बसिराख्नुभएका सबैजनालाई हार्दिक स्वागत छ। साथीहरू, आज म नयाँ भिडियोको लागि नयाँ ठाउँमा आएको छु। कहाँ छु भन्दाखेरि यसरी म यो डाँडा काँडामा आउँदै गर्दा तपाईँहरूलाई यो अनुभव भइसकेको होला, आज कहाँ गएको छ यो मान्छे भिडियो बनाउने भन्ने लागिरहेको होला। आजको भिडियो विशेष रहनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। म यति यस्तो यो माथि डाँडोमा आएर यति यो सुन्दर फाँडहरूको आज चाहिँ म भिडियो लिने जो कोसिस गरिरहेको छु। आज यहाँ मुगु जिल्ला खत्याड गाउँपालिकाको कार्यालय आसपासमा रहेका आज विभिन्न टोलहरू, विभिन्न बस्तीहरू, विभिन्न बजारहरू देखाउने आज म कोसिस गर्नेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोला। अब भने जाम भिडियोतिर है त। साथीहरू, आज म भिडियो बनाउनको लागि भनेर यति टाढा आएको छु। म धेरै हेर्नु त कहाँबाट हिँडेर यहाँ यति टाढाबाट, यहाँ तलबाट यो बाटो यसरी घुम्दै घुम्दै मोड हुँदै म बिहानको मर्निङ वाकमा म यहाँ आएको छु भिडियो बनाउनको लागि। यस्तो बाटो चढ्दै यहाँ आएको छु। अझ त केही समय माथि जाने भनेको थियो, यहाँ अझ माथि जान चाहिँ धेरै टाढा रहेछ, यहाँबाट माथि जान नसकिने भयो। ऊ त्यहाँ माथि पनि एउटा गाउँ रहेको छ, त्यहाँ माथि गाउँ छ, त्यहाँ पनि गएको छैन म, तर त्यहाँ जाने त्यहाँ पनि जान सकिएन। अनि अर्को कुरा ऊ त्यहाँ है, यहाँ पनि एउटा सुन्दर गाउँ छ, त्यहाँ पनि जाने भन्ने हो, त्यहाँ पनि टाइमले भ्याइएन है। अब साथीहरू सुरु गरौँ आजको भिडियो। अब सबैभन्दा पहिला यो चाहिँ हामी बाजुरा जाने बाटो, यो चाहिँ बाजुरा, हामी धुलाचौर, जुगला होइन, रातापानी, हामी तल्लो खत्याडको तल्लो एरिया, हामी तल्लो एरियामा कहाँ जान्छौँ भन्दा यहाँभन्दा तल 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बर यहाँभन्दा तल पर्छ है त। यहाँ वडाहरूको कुराहरू गर्नुपर्दाखेरि अब यो हेरौँ, सबैभन्दा मनमोहक फाँट यता हेरौँ। अब यता माथि हेरौँ, ऊ त्यहाँ वडा नम्बर 6 को कार्यालय यहाँ चाहिँ छ होला है। यहाँ चाहिँ रासुटीबाडा वडा नम्बर 6 को कार्यालय पनि त्यतातिर छ होला है। यस्तो छ है रासुटीबाडा गाउँ। त्यहाँबाट यहाँ आइसकेपछि अझै नै सबैभन्दा मन लोभ्याउने सुन्दर दृश्य भएको मिलेको एकदमै राम्रो ठाउँ यो हेरौँ। यो गम्थाको खेतहरू हेरौँ त, यो जिउलो कति मिलेको छ, चट्ट परेको गम्थाको गाउँ। अनि त्यहाँ तलतिर खेतहरूले सर्लक्क खेतहरू मिलेको ठाउँ है, यस्तो छ। यहाँ माथितिर एउटा विद्यालय छ, यो सायद डुङ्ग्री आधारको विद्यालय हो कि जस्तो लाग्छ मलाई है, यस्तो छ। अनि अब हामी तलतिर आऊँ, तलतिर हेरौँ, यो चाहिँ खत्याड गाउँपालिकाको कार्यालय रामतडी मुगु। यहाँ भवनहरू बन्दैछन् है, बन्ने प्रक्रिया जारी छ। यो रातो जस्ताले छ घरहरू, यो चाहिँ खत्याड गाउँपालिकाको कार्यालयहरू हुन् भन्ने। तलतिरका अन्य यताउताका बजार अब होइन व्यक्तिगत घरहरू हुन्। यतातिर पनि यो चाहिँ व्यक्तिगत घरहरू नै यिनीहरू। यहाँ चाहिँ माथि रामतडी बजार, यो चाहिँ बजार हो है। अनि यो बाटो यसरी भएर यता माचौड आइन्छ। माचौड आयो भने यसरी यो हुँदै यो खोलो हुँदै यसरी यहाँबाट आइन्छ माचौड। माचौड आयो, यो चाहिँ माचौड बजार हो। माछापुच्छ्रे ब्याङ्क अगाडि गाडी चाहिँ पार्किङ गरेको रहेछ, यसकै पार्किङ गरेको रहेछ। यो चाहिँ यस्तो हो साथीहरू। अब यहाँबाट हामी पालिकातिर जान सक्छौँ यो बाटो। अब हेरौँ, लोकप्रिय उच्च माध्यमिक विद्यालय गम्था मुगुको यो चाहिँ सुरु भयो है। गम्था मुगु यस्तो छ हेर्नु त है, एकदमै मिलेको ठाउँ छ यहाँ। अब त्यहाँभन्दा माथितिरको गाउँ हेरौँ, यो चाहिँ थारा गाउँ हो है, थारा गाउँ। अनि यहाँबाट माथितिर बिहानी खोला भन्छ है। अब यो हेरौँ, यो तपाईँको यो बाटो कहाँ जान्छ भने यो खोला भएर उता जुम्ला जाने हो, भित्र खोलाभित्र जुम्ला जान्छ। अनि यो चाहिँ हाम्रो घर जानलाई यो बाटो जानुपर्छ। यो चाहिँ दुईवटा झुलुङ्गे पुल छ सँगै जोडिएको, यो चाहिँ चिउडुङ्ग्री गाउँ र यो पाँचे बजारलाई जोड्ने यो चाहिँ दुईवटा झुलुङ्गे पुलहरू छ। यो गाउँ भनेको केराई गाउँ हो। केराई गाउँमा पनि केराई गाउँमा के छ, गहुँहरू काट्ने हुँदै रहेछ, आधा पाकेको रहेछ, आधा पाकेको रहेनछ है। यस्तो छ साथीहरू है। अब यहाँबाट माथितिर धेरै जान सकिएन यहाँबाट माथितिर है। अब सबैभन्दा यहाँको राम्रो लाग्ने भनेको यो चाहिँ यो फाँट हेर्नु त, खेतीयोग्य जमिन होइन, यस्तो राम्रो छ है। यो गम्था गाउँ हो है।
प्रायः जसो अब खेलकुदका अब खेल ग्राउन्ड यो चाहिँ सैनचौर हो। यहाँ चाहिँ सैनचौरसँगै त्यहाँ सैनचौर त्यहाँ बर्थिङ सेन्टर पनि छ र सँगै हेल्थ पोस्ट पनि छ त्यहाँ। यस्तो छ साथीहरू। सबैभन्दा यहाँको राम्रो लाग्ने भनेको यो चाहिँ यो फाँट हो है त। यस्तो छ साथीहरू। अनि यो उतापट्टि बनेको रोड यो चाहिँ जिउका जाने रोड हो। यो पैखु हुँदै यता माथि टपमा आएर यहाँ माथि पनि गाउँ छ जिउका गाउँ, तर त्यहाँ जाने भनेको मैले जान सकिनँ। यहाँ माथितिर पनि यहाँ 4G network छ, यहाँ माथि टपमा धेरै लाग्ने रहेछ, म चाहिँ जान सकिनँ साथीहरू। साथीहरू यहाँ पुरै भिरै भिरै माथितिर हेर्ने हो भने त पुरै डर लाग्दो छ क्या है। माथि यस्तो छ, तलतिर यहाँ चाहिँ बजार छ, यहाँबाट केही गरी ढुङ्गाहरू खस्यो भने त होइन यहाँ त गाह्रो छ नि। यस्तो छ हेर्नु त, यस्तो छ साथीहरू, यस्तो छ अवस्था है। ल साथीहरू, कसको गाउँ पुग्यो, कसको घरहरू देख्नुभयो होइन। एकचोटि म सबै घरहरू अझै विशेष गरेर जुम गरेर देखाउँछु है, कसका घर देखिन्छ सबैले भिडियो हेर्नु होला र आफ्ना घरहरू देखियो भने सेयर गर्नु होला है त। बाटोमा दुई तिनवटा घर बनेको चाहिँ राम्रो हो। यो चाहिँ अब लोकप्रिय उच्च माध्यमिक विद्यालय गम्थाको आसपास भइहाल्यो यो है। अनि यो चाहिँ थारा गाउँ भइहाल्यो। यहाँ कसै घरहरू देखिन्छन् भने हेर्नु होला है त राम्रोसँग। अनि यहाँ माथि टपतिर हेरौँ, यो गाउँ पनि गम्थाभित्रै पर्छ, तर ठ्याक्कै मलाई गाउँको नाम चाहिँ थाहा भएन। यो चाहिँ गम्थै भनेर भने यता कता राउतबाडा के के भनेर भन्छ है। यस्तो छ।
यो ठाउँमा पुगेर केही समय म यहाँनिर रहेँ र एकैछिन यताको यो सुन्दर दृश्यलाई हेर्दै निहाल्दै केही समय आनन्द लिएँ। साँच्चै यहाँबाट हेर्ने हो भने सुन्दर देखिने रहेछ। म यहाँ पहिला पुगेको थिएन र फर्स्ट टाइम पुगेको। जति हेरे पनि हेरेर मन नअगाउने रहेछ। यो मिलेको फाँट अनि तलतिरको पालिकाको बजार, माचौरको बजार, त्यो सबै हेर्ने हो भने खतरा।
यति बेला म कहाँ छु भन्ने कुराहरू यहाँ हजुरलाई यो भिडियो हेर्दै पनि अनुमान भइसकेको होला। साथीहरू, म यति बेला खत्याड गाउँपालिका माचौर बजारको आसपासतिर छु। आज विशेष गरेर म यो ठाउँको भिडियो बनाउने भनेर नै अब यहाँ चाहिँ आएको है। अब बिहान मर्निङ वाकमा यहाँ चाहिँ माथितिर यताको भिडियो लिनुपर्छ भनेर आएको थिएँ। अब यो देखिराख्नु भएको छ तलतिर माचौर बजार हो, पारितिर यो खत्याड गाउँपालिकाको कार्यालय रामतडी यो हो है। खत्याड गाउँपालिका कार्यालय हो यहाँ अफिस। अनि त्यस पछाडि यो गम्था गाउँ होइन, गम्था जिउलो, यतातिर माथि लोकप्रिय उच्च माध्यमिक विद्यालय। यस्तो छ साथीहरू है। अब फुल भिडियो चाहिँ युट्युबमा आउँछ। अहिले लागि यो भिडियो सेयर गर्नु होला है साथीहरू। म चाहिँ उकालोबाट ओह्रालो झर्दैछु। अब बिहान जाँदा निकै गाह्रो भएको थियो, अहिले चाहिँ ओह्रालोमा चाहिँ सहज छ। र पुरा भिडियो प्रज्वल पारखी अफिसियल युट्युब च्यानलमा आउनेछ। अहिलेलाई भने यतिमै आनन्द लिउँ है साथीहरू। ल है त साथीहरू, जुन माथि बिच बाटोमा आइसकेपछि यहाँबाट हेर्दै गर्दा खत्याड गाउँपालिका तलको यो माचौर बजार अझ चाहिँ राम्रो देखिने रहेछ। ऊ त्यहाँ माथि चाहिँ गम्था जिउलाको त्यो चाहिँ मिलेको फाँट, त्यो सबै हेर्ने भने एकदमै निकै रमाइलो राम्रो देखिने रहेछ है। बाटो यस्तो भिरको बाटो छ माथिबाट होइन, लड्यो भने पुरै गाह्रो छ यस्तो अवस्था। म माथि यो बिहान यो बाटोबाट यहाँ उकालो चढ्दै आएको होइन, यहाँबाट यहाँ तलतिरबाट यहाँबाट चाहिँ यो उकालो चढेर आएको होइन। बाटो एकदमै अप्ठ्यारो छ, चिप्लियो भने सिधै त्यहाँ तल पुग्न बेर लाउँदैन जस्तो छ, गाह्रो छ कि, त्यही भएर होइन यस्तो छ अवस्था। मेरो पछाडितिर देखिराख्नु, मैले देखाइरहेको ठाउँ हेर्नु त एकदमै मिलेको निकै राम्रो देखिरहेको छ है। एकदमै म नि यो ठाउँमा आएको थिएन, माथितिर भिडियो बनाउने भनेर यो ठाउँमा आएको थिएन, फर्स्ट टाइम हो यहाँ आएको। तर यहाँबाट हेर्दाखेरि निकै चाहिँ राम्रो देखिने रहेछ। धेरै साथीले भन्नुभएको थियो त्यहाँको पनि भिडियो, त्यहाँबाट पनि भिडियो बनाउनु पऱ्यो, त्यहाँको भिडियो हाल्नु पऱ्यो भन्नुभएको थियो। सो आज फाइनल यहाँ पुग्यो, यहाँको भिडियो पनि साभार गरेँ।
अब कस्तो लाग्छ साथीहरू? यहाँ पुरै घाँसै घाँस के यस्तो है, घाँसै घाँस छ यहाँ पुरै छ है। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मैले सम्भवतः देखेसम्मको, मैले भ्याएसम्मको देखाउने कोसिस गरेँ। मैले जानुपर्ने त धेरै टाढा, यो माथि त्यहाँ थियो, त्यो जान सकेन। यस्तो अवस्था छ यस्तो होइन, यो पनि जान नसकेन, धेरै टाढा छ माथितिर। माथितिर अर्को गाउँ थियो, त्यहाँ म कहिले पुगेको छैन, त्यहाँ पुग्ने भन्ने सोच थियो तर पुग्न सकिएन होइन। अब आजको भिडियो कस्तो लाग्यो? विशेष गरेर आजको आकर्षण मैले भनेको भिडियो बनाउनै आएको भनेको ऊ त्यो मिलेको फाँट हो, अनि यो जुन खत्याड गाउँपालिकाको कार्यालय, त्यस पछाडि यो गम्था गाउँ, अनि तल भनौँ भने यो चाहिँ माचौड बजार। यसको लागि आज चाहिँ म भिडियो बनाउन आएको। त भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। सबैले माया गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ, अहिलेलाई भने छुट्छौँ। नमस्कार, बाई।